नमस्कार, यो एभिन्यूज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म निमा काफले।
र म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। जेठ 7 गते नीति तथा कार्यक्रम सार्वजनिक गर्ने सरकारको तयारी। संयुक्त सदनलाई राष्ट्रपति भण्डारीले सम्बोधन गर्ने।
सिन्डिकेट अन्त्यका लागि ल्याइएको ऐन व्यवसायीले मानेनन्। 3 लाख भन्दा बढी सार्वजनिक सवारी मध्ये हालसम्म 122 कम्पनी मात्र दर्ता।
अनियन्त्रित दोहन र वन विनाशका कारण चुरे क्षेत्रमा खानेपानीको समस्या, तत्काल कदम नचाले समस्या विकराल हुने चेतावनी।
गाजामा भड्किएको हिंसामा कम्तीमा 55 जनाको मृत्यु, 2700 भन्दा बढी घाइते। संयम अपनाउन इजरायलले अन्तर्राष्ट्रिय समुदायको आग्रह।
र राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान मणि शाहप्रति शीर्ष नेता, खेलाडी तथा आफन्तद्वारा श्रद्धाञ्जली। पशुपति आर्यघाटमा आजै अन्त्येष्टि।
सुभाष, आजको खबरहरूमा मन्त्री परिषदको बैठक सम्बन्धीको खबर रहेको छ।
पक्कै पनि निमा, मन्त्री परिषदको बैठकले आगामी आर्थिक वर्षको 75-76 को लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तय गरेको छ।
हो सुभाष, बैठकले संघीय संसदको संयुक्त सदन अर्थात राष्ट्रिय सभा र प्रतिनिधि सभामा सम्बोधन गर्न राष्ट्रपति समक्ष अनुरोध गर्ने निर्णय पनि गरेको छ र हामीसँग यसै सम्बन्धीको खबर रहेको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 7 गते सार्वजनिक गर्ने भएको छ। सोमबार बेलुकी बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम आगामी जेठ 7 गते संघीय संसदको संयुक्त सदनमा सम्बोधन गर्न राष्ट्रपति समक्ष अनुरोध गर्ने निर्णय गरेको हो। आगामी सोमबार अपराह्न 4 बजे नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपतिलाई अनुरोध गर्ने निर्णय मन्त्री परिषदले गरेको संचार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिए।
75-76 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रमहरू संघीय संसदको संयुक्त सदनमा सम्बोधन गर्न 2075 साल वैशाख जेठ 7 गते अपराह्न 4 बजेका लागि अनुरोध गर्ने निर्णय भयो। धन्यवाद।
मन्त्री परिषदले प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा भएको मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पछिल्लो भ्रमण अत्यन्त सफल र नेपालको हितमा रहेको निष्कर्ष निकालेको छ। भारतीय सांसद कीर्ति आजादले गरेको ट्वीटको विरोध गर्दै नेपाल विद्यार्थी संघले आज काठमाडौँका विभिन्न क्याम्पस अगाडि प्रदर्शन गरेको छ। भारतीय सांसदले नेपालको स्वाधीनतामाथि हस्तक्षेप गरेको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा विद्यार्थीहरूले भारतीय सांसद आजादको पुतला समेत दहन गरेका थिए। भाजपा सांसद आजादले शुक्रबार ट्वीट गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणसँग जोडेर जनकपुरलाई भारतमा गाभेर मिथिला राज्य बनाउनु पर्ने अभिव्यक्ति दिएका थिए। नेवी संघले गैर जिम्मेवारी अभिव्यक्ति दिएको भन्दै प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतलाई पनि कार्यवाहीको माग गरेका छन्। भारतीय सेना नेपाल भित्रदा समेत सरकार मौन बस्नु दुर्भाग्यपूर्ण भएको नेवी संघले बताएको छ।
पक्कै पनि निमा, भारतीय सांसद आजादले शुक्रबार ट्वीट गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणसँग जोडेर जनकपुरलाई भारतमा गाभेर मिथिला राज्य बनाउनु पर्छ भनेर जुन ट्वीट गरेथे, त्यो उनको त्यो ट्वीटले नै अहिले टीका टिप्पणी उठिरहेको छ।
हो सुभाष, यसले गर्दाखेरि कतिपय स्थानीयले यो एकदमै दुर्भाग्यपूर्ण भएको पनि भनेर अभिव्यक्ति दिइरहेका छन् र नेपालको सन्दर्भमा यसरी वैदेशिक हस्तक्षेप हुनु राम्रो होइन भविष्यका लागि भनेर पनि विभिन्न आलोचना तथा टीका टिप्पणी भइरहेको छ। अब प्रसंग बदलौं सुभाष।
पक्कै पनि
सरकारले यातायात क्षेत्रमा देखिएको एकाधिकार अर्थात सिन्डिकेट हटाउन भन्दै सार्वजनिक सवारी साधन अनिवार्य रूपमा कम्पनी ऐन अन्तर्गत चलाउनु पर्ने बाध्यकारी कानून बनाएको छ। तर अहिलेसम्म 122वटा मात्रै यातायात कम्पनी दर्ता हुनुले सरकारी निर्णयलाई व्यवसायीले अस्वीकार गरेको देखिन्छ।
यातायात व्यवस्था विभागमा सोमबारसम्म 122वटा यातायात कम्पनी दर्ता भएका छन्, जबकि मुलुकभर 3 लाख भन्दा बढी सार्वजनिक सवारी साधन रहेको सरकारी तथ्याङ्क छ। सार्वजनिक सवारी र व्यवसायीलाई करको दायरामा ल्याउन सरकारले घरेलु विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय र सहकारी मध्ये कुनै एउटा निकायमा दर्ता गर्न सक्ने प्रावधान अघि सारे पनि स्पष्ट निर्देशिका नहुँदा समस्या देखिएको छ। यसअघि संस्था दर्ता ऐन अन्तर्गत जिल्ला प्रशासनमा दर्ता भएर सञ्चालनमा आएका सार्वजनिक सवारी साधन असार मसान्तसम्मको अवधि भएका कारण पनि कम्पनीमा जान ढिलाइ भएको सरकारी भनाइ छ।
संस्था दर्ता ऐनबाट दर्ता भएका व्यवसाय समितिहरू असार मसान्त पछाडि चाहिँ नवीकरण नहुने हुनाले उहाँहरू पनि मलाई लाग्छ छिटै नै विभागमा आएर पञ्जीकरण गरेर आफ्नो यातायात सेवाको चाहिँ पञ्जीकरण चाहिँ गर्नुहुन्छ।
कम्पनी दर्ताका लागि दबाब दिन सरकारले मुलुकभर 245वटा यातायात समितिको खाता समेत रोक्का गरेको छ। खाता रोक्का र समिति मातहत चल्दै आएका व्यवसायीमा कम्पनीको बारेमा आवश्यक ज्ञान नहुँदा पनि दर्ता प्रक्रियामा ढिलाइ भएको हो।
खास त्यसमा त्यस्तो केही मैले पाएको छैन। त्यही अब सुरु सुरुमा हामी अल्मलिया कारण के छ भने के के चाहिन्छ, कसरी चाहिन्छ भनेर मात्र अल्मलिया हो, अरू केही पनि होइन।
यातायात दर्ताको नयाँ निर्देशिका र व्यवसायमा छाएको अन्यलताले सरकारी नीतिको कार्यान्वयनमा भने चुनौती थपिदिएको छ। सार्वजनिक सवारी साधनहरूलाई कम्पनी ऐन अन्तर्गत दर्ता हुनुपर्ने प्रावधान बनाए पनि आजका मितिसम्म केही फाटाफुट्ट यातायात व्यवसायी बाहेक अझै सरकारको यो नीति नियमभित्र आइपुगेका छैनन्। एक महिनाको अवधिमा ती सवारी साधनहरूले आगामी दिनमा सरकारको यो नीति नियम पालना गर्लान् त, त्यो भने हेर्नै पर्ने हुन्छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ सहदेव थापा, काठमाडौँ।
अनियन्त्रित दोहन र वन विनाशले तराईको चुरे क्षेत्रमा खानेपानीको संकट गहिरिएको छ। विनाशको क्रम नरोके 25 वर्षभित्रमा तराई क्षेत्रमा पनि खानेपानीको चरम संकट हुने चेतावनी विज्ञहरूले दिएका छन्।
वन विनाश र गिटी बालुवा लगायतको मनलाग्दी दोहनले महोत्तरीको चुरे क्षेत्रमा खानेपानीको समस्या बढेको हो। महोत्तरीको उत्तरवर्ती क्षेत्रमा लामो समयदेखि खानेपानीको हाहाकार छ। दक्षिण क्षेत्रको जलस्तर पनि घट्दो क्रममा रहेको छ। यसले जनजीविका र कृषि प्रणाली समेत प्रभावित भएको छ। प्राय गाउँमा अहिले खानेपानीको हाहाकार छ। हाते कलबाट पानी आउन छाडेको छ। 30 देखि 40 फिट मुनिबाट सजिलै पानी निस्कने ठाउँमा समेत केही समय यता पानी सुकेको छ। जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको अध्ययनले महोत्तरीको भूमिगत जलस्तर 30 मिटर तल झरेको छ।
कलहरू गाड्नेहरू कुरा चाहिँ धेरै कलहरू गाडिसकेपछि पानी पनि बढी उपभोग हुने र त्यसको लागि संरक्षण हुनुपर्ने कुरा भएको छैन। यस कारणले गर्दाखेरि चाहिँ अहिले पानीका सतहहरू घटिरहेका छन्।
केही वर्ष अघिसम्म यो स्तर 15 मिटर थियो। चुरे दोहन र वन विनाशको असर उत्तरी क्षेत्रमा मात्र सीमित छैन। तल्लो तटसम्मको भूभागमा जोखिम छ। सीमावर्ती पर्सा देवाड, सुन्दरपुर, मगरथान, खयबनी, खखना, गोठ बनौली, रामगोपालपुर, बगडा, मटिहानी, जलेश्वर, मधेपुर लगायत दर्जनौं गाउँमा धेरै जस्तो बोरिङ सुकेका छन्।
अब माथि अब हामीले जोडतोड पहल गरिराखेका छौँ। अब अहिले नगरपालिकाले अब ल तपाईहरुलाई चाहिँ यहाँ पिउने पानीको चाहिँ अब व्यवस्था गरिनेछ भन्नुभएको छ। अब उहाँहरूको कार्यक्रम के कस्तो छ, कस्तो परेको छ त्यो त अब आउने वडा सिलिङहरूले अब कार्यक्रमले नि बताउला।
चुरे संरक्षण गुरु योजनाले 2073 सालमा गरेको अध्ययन अनुसार महोत्तरीको कुल भूभाग मध्ये चुरेको क्षेत्रफल 15% अर्थात 14,732 हेक्टर मात्र छ। तर यही क्षेत्रफलले सबै भूभागलाई प्रभावित पारेकाले चुरे र वन विनाशको असर दक्षिणी भेगमा पनि देखिएको छ। चुरे क्षेत्रमा बढ्दो जोखिम र यसले तराईसम्म पारेको विनाशप्रति पूर्व राष्ट्रपति रामवरण यादवको प्रयासमा सरकारी तहबाट राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालनमा छ। चुरे क्षेत्रदेखि 10 गजासम्मका सर्वसाधारणलाई चुरेको महत्व बुझाउन नसक्दा कार्यक्रम भने प्रभावकारी हुन सकेको छैन। एबी न्युज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
महोत्तरीको बर्दिवास स्थित राजमार्ग अतिक्रमण गरी बनाइएका भौतिक संरचना हटाउन थालिएको छ। सर्वपक्षीय भेलाबाट साँघुरिएको राजमार्गलाई मापदण्ड अनुसार फराकिलो बनाउन लागेको बर्दिवास नगरपालिकाले जनाएको हो। पूर्व पश्चिम महेन्द्र राजमार्ग र बीपी राजमार्गको सड़कको केन्द्रदेखि दुवैतिर 82.5 फिट, बर्दिवास जलेश्वर सड़कको बीच भागबाट 50-50 फिट खाली गराउन लागि हो। अतिक्रमणले बर्दिवास चोकलाई कुरूप पारेपछि बर्दिवास नगरपालिकाले सड़क डिभिजन कार्यालय जनकपुरसँग समन्वय गरेर काम अघि बढाएको हो। सड़क किनार खाली गराउन 10 वर्षदेखि वर्षेनी छिटफुट काम गरे पनि अतिक्रमित सड़क पूर्ण रूपमा खाली गराउन सकिएको थिएन।
ठूला वनस्पति खासै नपाइने माथिल्लो मुस्ताङमा पूर्वाधार निर्माणका लागि प्राय भोटे पिपल प्रयोग हुने गरेको छ। विद्यालय, घर, गुम्बामा प्रयोग हुने भोटे पिपल बहुमूल्य वनस्पतिको रूपमा मुस्ताङका हरेक घरमा संरक्षित रहेको छ।
जोमसोमबाट कागबेनी हुँदै उपल्लो मुस्ताङको यात्रा तय गर्दा छुसाङ, स्याङबोचे, लोमाथाङ, छुसेर लगायतका क्षेत्रमा स्थानीयको एकमात्र संरक्षित वनस्पतिको रूपमा भोटे पिपल देख्न पाइन्छ। समुद्री सतहदेखि करिब 4500 मिटरको उचाइमा कोरलासम्मका बासिन्दाहरूले यो भोटे पिपललाई अत्यन्त जतनका साथ संरक्षण गरेर राख्ने गरेका छन्। भोटे पिपलबाटै माथिल्लो मुस्ताङका सबै संरचनाहरू निर्माण भएका छन्। विद्यालय भवन, घर, गुम्बामा पनि यही काठको प्रयोग हुने गरेको छ। उपल्लो मुस्ताङमा यो काठ बहुमूल्य वनस्पतिको रूपमा हरेक घरमा संरक्षित रहेको स्थानीय बताउँछन्। मुस्ताङका बासिन्दा भोटे पिपल जातको रुखलाई सम्पत्तिको रूपमा समेत लिने गर्दछन्। जाडोमा यसका हाँगा बिगाबाट दाउरा बाल्ने, आगो ताप्ने काम हुन्छ भने यही काठले राम्रो बुट्टे झ्याल ढोका पनि निर्माण हुन्छ।
भोटे पिपल।
के के काम गर्छ यसले?
यसले यो घरको लागि, लोकल घरको लागि।
किन यो मात्रै खेती किन हुन्छ? यसको
यो बाहेक अरू यो चिज ठाउँमा हुँदै हुँदैन।
हुँदैन? के के बन्छ त्यसको?
हजुर, त्यसको यो घर छाउने काठ।
के के बन्छ?
माथिल्लो मुस्ताङका प्रायजसो सबै घरका दलिन, खाँबा भोटे पिपलको प्रयोग हुने गरेको छ। प्राय पानी नपर्ने उपल्लो मुस्ताङका घर छाना पनि यही भोटे पिपल र माटोले बनाउने गरिन्छ। छानाभरि पनि यही भोटे पिपलका काठ वर्षौंदेखि सजाएर राख्ने गरिन्छ। मुस्ताङको तल्लो भेगतिर धुप्पी सल्लो पाइन्छ भने माथिल्लो भेगतिर भोटे पिपल, बैंस काँडेदार बुट्यान र घाँस मात्रै पाइन्छ। एबी न्युज खबरका लागि मुस्ताङको लोमान्थाङबाट कृष्ण अन्जान गेवालीको रिपोर्ट।
निमा, पक्कै पनि यो बहुमूल्य भोटे पिपलको संरक्षणका लागि जनताले अझै पनि त्यहाँको मुस्ताङको बासिन्दाले अझै केही कदम चाल्ने हो भने चाहिँ पक्कै पनि यसको संरक्षण अझ हुन्छ जस्तो मलाई लाग्छ।
हो सुभाष, पक्कै पनि बहुमूल्य वनस्पतिको जगेर्ना गर्नाले मात्रै नेपालले निकै आर्थिक लाभ लिन सक्ने सम्भावना रहन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जेठ 7 गते नीति तथा कार्यक्रम सार्वजनिक गर्ने सरकारको तयारी। संयुक्त सदनलाई राष्ट्रपति भण्डारीले सम्बोधन गर्ने।
सिन्डिकेट अन्त्यका लागि ल्याइएको ऐन व्यवसायीले मानेनन्। 3 लाख भन्दा बढी सार्वजनिक सवारी मध्ये हालसम्म 122 कम्पनी मात्र दर्ता।
अनियन्त्रित दोहन र वन विनाशका कारण चुरे क्षेत्रमा खानेपानीको समस्या, तत्काल कदम नचाले समस्या विकराल हुने चेतावनी।
गाजामा भड्किएको हिंसामा कम्तीमा 55 जनाको मृत्यु, 2700 भन्दा बढी घाइते। संयम अपनाउन इजरायललाई अन्तर्राष्ट्रिय समुदायको आग्रह।
र राष्ट्रिय फुटबल टोलीको पूर्व कप्तान मणि शाहप्रति शीर्ष नेता, खेलाडी तथा आफन्तद्वारा श्रद्धाञ्जली। पशुपति आर्यघाटमा आज अन्त्येष्टि।
सुभाष, आज हामीसँग फुटबल सम्बन्धीको दुखद खबर रहेको छ र यो कुरा गर्दै गर्दाखेरि हामी फुटबललाई निकै आशाको रूपको खेलमा लिन्थ्यौं कुनै बेला र पछिल्लो समय खस्किँदै गएको भनेर टीका टिप्पणी पनि उठिरहेको छ।
पक्कै पनि निमा, उनको प्रदर्शनीले सँगै नेपाललाई स्वर्ण पदक दिलाएर नेपाललाई चिनाउन सफल भएका थिए। अब हामी यसै सम्बन्धी खबर प्रस्तुत गर्दैछौँ। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान तथा स्ट्राइकर मणि शाहको आज अन्त्येष्टि गरिँदैछ। कलेजोको समस्याका कारण नर्विक अस्पतालमा भर्ना भएका शाहको 51 वर्षको उमेरमा उपचारको क्रममा निधन भएको हो। शाहको शव अन्तिम श्रद्धाञ्जलीका लागि दशरथ रंगशालामा राखिएको थियो। शाहलाई श्रद्धाञ्जली दिन विभिन्न दलका नेता, खेलाडी तथा आफन्तहरू रंगशाला पुगेका थिए। शाहले सन् 1985 देखि 1998 सम्म राष्ट्रिय टिमबाट खेलेका थिए। शाहको उत्कृष्ट प्रदर्शनसँगै नेपालले सन् 1993मा भारतलाई हराएर दक्षिण एसियाली महासंघीय खेलकुदमा स्वर्ण पदक जितेको थियो। शाहलाई नेपाली म्याराडोनाका रूपमा पनि चिन्ने गरिएको छ।
यसैबीच मणि शाहलाई श्रद्धाञ्जली दिन पुगेकाहरूलाई हामीले सोधेका छौं, शाहलाई तपाई कसरी सम्झनुहुन्छ? उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
उसको स्टाइल त्यतिखेर म्याराडोना चर्चामा आएको उसको हरेक स्टाइल मिल्दोजुल्दो थियो। उसको लेफ्ट फुटहरू चलाउने र उहाँको कपालको स्टाइल, खेल्ने स्टाइल मिल्दोजुल्दो। र अर्को कुरो उसको सबभन्दा कपी के थियो भने जतिखेर पनि इन्जर भएको चाहिँ मैले देखेन, कुनै पनि इन्जर भएको देखेन उसको।
र उसको र मेरो फेरि कम्बिनेसन असाध्यै राम्रो मिल्ने। फुटबलमा चाहिँ के भने मैले चाहिँ भन्नुपर्दाखेरि अत्यन्त उत्कृष्ट एउटा स्किलफुल खेलाडी, गोल गर्न सक्ने, गोल पास दिन सक्ने, हार्ड वर्किङ र एकदमै टिमको लागि जुन डेडिकेसन, सबै कुरा भएको खेलाडीको रूपमा चाहिँ मैले मणि शाहलाई सम्झिन्छु होइन।
उहाँको चाहिँ नि लेफ्ट फुटेड गड गिफ्टेड हो। उहाँलाई चाहिँ नि भनिरहनु पर्दैन, नेपालको म्याराडोना भनेर चिनिन्थ्यो, साफ एसियाकै म्याराडोना भन्ने थियो उहाँलाई त्यो बेला चाहिँ नि।
उसमा चाहिँ एउटा प्राकृतिक दिए नै भएको कला भएको फुटबल खेलाडी थियो र उसले मणि शाहको नाम चाहिँ अब कस्तो चाहिँ फुटबलमा एउटा लेजेन्डमै अब इतिहासमा पेलेको जस्तो नामहरू चाहिँ नेपालमा पनि त्यो हुनुपर्ने हो उसको लागि चाहिँ।
त्यो अवस्थामा हामीले हिस्ट्री नै रिकल भएर आइरहेको हुन्छ। त्यो हिस्ट्रीमा सबभन्दा मेरो उसँग सम्बन्ध चाहिँ तिनवटा छ। एउटा हामी मनाङ मर्स्याङ्दीबाट सँगै खेल्थ्यौँ, अर्को हामी नेसनल टिममा सबैभन्दा कम उमेरका प्लेइङ 11मा भएको दुईजना थियौँ। त्यस हिसाबले हामी बाहिर विदेशमा खेल्न जाँदा सधैँ रुम पार्टनर हामी नै हुन्थ्यौँ। त्यो रिकलभन्दा धेरै मेरो अहिले दिमागमा केही पनि आउन सकेको छैन है। म त्यसलाई नै रिकल गरेर त्यो रिमेम्ब्रेन्सलाई दबाउन खोज्दाखेरि एकदम गाह्रो भइरहेको छ। अहिले मेरो आफ्नो एउटा अङ्ग नै नभएको जस्तो फिल गरिरहेको छु।
मधेस आन्दोलनको उद्गमस्थल प्रदेश 2 र केन्द्र सरकारबीच वाक्युद्ध सुरु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर अभिनन्दनका क्रममा मुख्यमन्त्री लालबाबु राउतले दिएको अभिव्यक्तिसँगै सुरु भएको द्वन्द्वले संविधानप्रतिको फरक मत उजागर गरेको मात्रै छैन, केन्द्र र प्रदेशबीच द्वन्द्व बढ्ने संकेत समेत मिलेको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नागरिक अभिनन्दन स्थल जनकपुरको रंगभूमि मैदानमा दिइएको यो मुख्यमन्त्रीको अभिव्यक्ति
मधेस विकास के मामले में काफी पीछे रहा है। हमारी संघर्ष आज भी विभेदकारी संविधान और प्रादेशिक अधिकारों के लिए जारी है।
संविधानप्रति फरक मत राखेरै प्रदेश 2 को सत्तामा स्थापित भएका मधेसवादी दलको संविधानप्रतिको असहमति र केन्द्र सरकारबाट सहयोग र सद्भाव नपाएको यो गुनासोले अहिले केन्द्र र प्रदेशबीच द्वन्द्व बढाएको छ। संघीय संसदमा उनको अभिव्यक्तिको विरोध भइरहँदा प्रधानमन्त्री केपी ओलीले समेत राष्ट्रिय तथा कूटनीतिक मर्यादा विपरीतको अभिव्यक्ति भनेका छन्।
केहीलाई प्रतिक्रियात्मक कुरा गर्नुपर्ने हुन्छ, असन्तुष्टि कहाँको कहाँ लगेर पोखिदिने। राष्ट्रिय हितका सवालमा कुनै प्रकारका यस्ता कुराहरू गर्नु मजाक हो, खेलवाड हो, गैर जिम्मेवारपन हो।
प्रतिनिधि सभा र राष्ट्रिय सभासँगै जनस्तरमा समेत विरोध झेलिरहेका प्रदेश 2 का मुख्यमन्त्री राउत भने आफ्नो अभिव्यक्तिको बचाउ गर्दै जायज माग र मुद्दामा विचार राखेको बताउँछन्।
आफ्नो सोचाइ हो, आफ्नो बुझाइ हो, त्यसैले मैले राखेको कुरा मैले सही छु भनेर भनिराखेको छु। हाम्रा सम्माननीय प्रधानमन्त्री त्यसलाई अब उहाँ लगायतका केही व्यक्तिहरू चाहिँ त्यस्तो ठाउँमा राख्नु हुँदैन थियो भनिराख्नु भएको छ। पक्कै हाम्रो बुझाइमा फरक छ।
मधेस आन्दोलनको उद्गम स्थलका हिसाबले प्रदेश 2 ले उठान गर्ने माग र मुद्दा अन्यको तुलनामा फरक हुनु स्वाभाविक पनि हो। कतिपय परराष्ट्रका जानकारहरू आन्तरिक मामिला र प्रदेश कूटनीतिलाई लिएर सुरु भएको यो द्वन्द्वले केन्द्र र प्रदेशबीच देखा पर्न सक्ने खटफटको सुरुवाती संकेत भन्छन्। मुख्यमन्त्रीको यो अभिव्यक्ति राष्ट्रिय तथा कूटनीतिक मान्यता अनुरूप थियो वा थिएन समीक्षा हुनुपर्छ। प्रदेश 2 का मुख्यमन्त्रीले दिएको अभिव्यक्तिले अहिले केन्द्र र प्रदेश 2 बीच द्वन्द्व बढाउने संकेत गरेको मात्रै छैन, देशले आफ्नो स्पष्ट कूटनीति र मापदण्ड नबनाउने हो भने यी र यस्ता घटना दोहोरिरहने पनि निश्चित छ।
पहिलो चरण अन्तर्गत स्थानीय तहको निर्वाचन भएको एक वर्ष पूरा भएको छ। 20 वर्षपछि स्थानीय तहले जनप्रतिनिधि पाएपछि विकास र जनताको पक्षमा काम हुने धेरैको विश्वास थियो। तर यो एक वर्षमा स्थानीय सरकार कानून अभाव र आफ्नै सेवा सुविधा खोजी गर्नमै व्यस्त भए।
वैशाख 31 अर्थात 20 वर्षपछि पहिलो चरण अन्तर्गत 34 जिल्लाका 283 स्थानीय तहले जनप्रतिनिधि छनौट गरेको यो अनुभव अनि खुसियाली, मत माग्नका लागि गरिएको यो चुनावी प्रतिबद्धता
मेलम्चीले त्यहाँ हिलो गर्छ, बाटो घर भट्काउँछ, हामी फोहोर उठाउँदै जान्छौँ, फोहोर मात्र मात्र धुलो पनि उठाउँदै हिँडेका छौँ। तर त्यो हाम्रो कारणले भयो भनेर कसैले पनि जवाफ दिएर दिँदैन। तर नैतिक जिम्मेवारी त हामीले लिइरहेको छौँ नि।
अनि जिम्मेवारी बोध गर्दै गरेका जनप्रतिनिधिको एक वर्षे यो अनुभव।
आफ्नै घर बनाउँदा त जग राख्नलाई के समय लाग्छ भने नयाँ संरचना अनुसार बनाउँदा कि अब सङ्घ, प्रदेश र स्थानीय सरकारको बिचको समन्वय र सहकार्य र कानुनी स्पष्टता आवश्यक छ। केही केही कानुनहरू धेरै बन्न पनि बाँकी छ, केही बनाउँदै अगाडि बढिरहेका छौँ।
जनप्रतिनिधि आइसकेपछि त्यसको काम त कहाँ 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 चाहिँ त्यसको चाहिँ मतलब प्रगति छ।
चुनाव अनि जनप्रतिनिधिले ल्याएको खुसी एक वर्षमै निराशामा परिणत भएको छ। जनप्रतिनिधि स्वयं अलमलमा देखिएको स्थानीय तहको काम गराइबाट सर्वसाधारण पनि सन्तुष्ट छैनन्।
अब भन्न चाहिँ अब चुनावको प्रचार प्रसार मात्रै हो कि अब नेताहरूलाई ठुलो मान्छे हुनलाई हो कि अब देशलाई नै बनाउँछु भनेर लागेको हुन्, त्यसमा चाहिँ हामीलाई कन्फ्युजै भइरहेछ।
जनप्रतिनिधि पाएको एक वर्ष पुग्दा पनि काठमाडौँ उपत्यकाको सडक सकस, धुलो, हिलो र अस्तव्यस्तता अझै उस्तै छ। देशका अन्य स्थानीय तहको विकास गति पनि उस्तै सुस्त। एक वर्षमा स्थानीय तह र जनप्रतिनिधिले गरेका कामले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउन सरकार र दलले गरेको प्रतिबद्धतालाई नै चुनौती दिएका छन्।
पक्कै पनि सुभाष, हामीले भर्खरै मात्रै रिपोर्ट प्रस्तुत गर्यौं। एक वर्ष पुगिसकेको छ स्थानीय तहले जनप्रतिनिधि पाएको पनि, तर जनताले निकै आशा गरेका थिए जनप्रतिनिधिबाट कि अब प्रमुख रूपमा रहेका समस्याहरू निराकरण हुन्छ भन्ने, तर त्यो नहुँदाखेरि जनता केही निराश पनि भएका छन्।
पक्कै पनि निमा, यसै सम्बन्धी हामीले भर्खरै रिपोर्ट प्रस्तुत गर्यौं। अब खबरको क्रममा रहेको छ सांसद आपत्ति सम्बन्धी खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण र प्रदेश 2 का मुख्यमन्त्रीको विवादास्पद अभिव्यक्तिबारे सांसदले चासो व्यक्त गरेका छन्। सोमबारको संसद बैठकमा सत्तारूढ दलका नेताले सीमा समस्याको विषय नउठेको र भारतीय कमान्डो नेपाल भित्रिएको भन्दै सरकारको आलोचना गरे भने विपक्षी दलले नाकाबन्दीको विषय उठान हुन नसकेको भन्दै आपत्ति जनाए।
भारतीय सुरक्षा कमान्डो ल्याउने र फर्स्ट घेरा चाहिँ सुरक्षामा उनीहरू हुने कुराले चाहिँ हाम्रो देशको सुरक्षा व्यवस्थामा कतै प्रश्न खडा गर्न खोजेको हो कि?
2 नम्बर प्रदेशका मुख्यमन्त्रीजीबाट जुन अभिव्यक्ति आयो त्यो अभिव्यक्ति उहाँले सच्याउनुपर्छ सार्वजनिक रूपमा।
यो प्रतिनिधि सभाको सोमबारको बैठकमा सत्तारूढ दलकै सांसदहरूले उठाएको आवाज हो। संसदमा प्राय विपक्षी दलले सरकारको आलोचना गर्ने भए पनि सोमबार भने सत्तारूढ दलले नै सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाए। सत्तारूढ दलका सांसदले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नागरिक अभिनन्दनमा प्रदेश 2 का मुख्यमन्त्रीले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका हुन्। उनीहरूले विराटनगरमा रहेको भारतीय दूतावासको सम्पर्क कार्यालय हटाउने विषय नउठाएको, सीमा समस्याबारे नबोलेको र भारतीय सुरक्षाकर्मी नेपाल आएको विषयप्रति असन्तुष्टि जनाएका हुन्। प्रमुख प्रतिपक्षी दलका सांसदहरूले भने भ्रमणपछि जारी संयुक्त वक्तव्य धेरै विषयमा मौन रहेको, नाकाबन्दीको विषय उठान हुन नसकेको र शान्तिपूर्ण प्रदर्शन गर्नेलाई धरपकड गरिएको भन्दै असन्तुष्टि जनाए।
We forgive but we don't forget. मैले नाकाबन्दीको पछाडिको अवस्थामा नेपाल भारतको सम्बन्ध अगाडि बढ्नुपर्छ भन्ने ठान्दछु, तर मैले नाकाबन्दी बिर्सेको छैन, यो भन्न नपाउने।
कार्यालयमाथि आक्रमण गर्ने यो शैली नेपालको अभिव्यक्तिको स्वतन्त्रता, नेपाली जनताले राखेको मौलिक हक र अधिकारको ठिक विपरीत छ।
कांग्रेस सांसदले परराष्ट्र नीतिका बारेमा 2 नम्बर प्रदेशका मुख्यमन्त्रीलाई नभएर परराष्ट्र मन्त्रीलाई तालिमको आवश्यकता रहेको समेत उल्लेख गरे। जनकपुरमा प्रयोग भएका झण्डाका बारेमा समेत उनीहरूले असन्तुष्टि जनाएका थिए। सत्तारूढ र विपक्षी दलका सांसदले असन्तुष्टि जनाए पनि परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने प्रदेश 2 का मुख्यमन्त्रीको अभिव्यक्ति, भारतीय सांसद कीर्ति आजादको भनाई निन्दनीय भए पनि बाँकी भ्रमण फलदायी भएको जवाफ दिए।
परराष्ट्र मन्त्रालयको तर्फबाट म फेरि दोहोर्याएर भन्न चाहन्छु, त्यो निन्दनीय छ, त्यो भर्त्सनायोग्य छ, त्यो नेपाल भारत सम्बन्धलाई बिगार्ने कुत्सित मनसायबाट लक्षित छ।
आजादको नेपालको सन्दर्भमा आएको धारणा सम्बन्ध बिगार्ने कुत्सित मनसायबाट लक्षित भएको मन्त्री गेवालीको भनाइ थियो। भ्रमणका विषयमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै यो विषयमा सरकारले भारत सरकारको ध्यानाकर्षण गराउने पनि जानकारी दिए।
ऐतिहासिक धरोहरका रूपमा रहेको काष्ठमण्डप भत्किएको 3 वर्षपछि पुनः निर्माणको बाटो खुलेको छ। 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षति पुगेको काष्ठमण्डप सोमबार क्षमा पूजा गरेपछि पुनर्निर्माणको बाटो खुलेको हो।
यो 3 वर्षमा कुनै कमी कमजोरी भएको भए माफी दिनु भन्दै हिन्दू र बौद्ध परम्परा अनुसार क्षमा पूजा गरेपछि ऐतिहासिक धरोहर काष्ठमण्डप अब स्थानीयको सक्रियतामा बन्नेछ। अबको 3 वर्षभित्र काष्ठमण्डप पुनर्निर्माण भइसक्ने प्रतिबद्धता मन्त्रीदेखि महानगर प्रमुखसम्मले जनाएका छन्।
3 वर्ष अगाडि नै तपाईहरुले सक्नुहुनेछ र साँच्चीकै काष्ठमण्डप यहाँ उभिनेछ। काष्ठमण्डप उभिँदा काठमाडौँ र नेपालको स्वाभिमान पनि उभिएको हुन्छ।
अब यो काम रोकिँदैन। हिजो विभिन्न चरणमा विभिन्न छलफल गयो। छलफल पश्चात जनस्तरमा यो निर्माण गर्ने गरिकन आज काम थाल्ने भएको थियो।
प्राचीन स्मारक संरक्षण ऐन पुनर्निर्माण गर्ने सम्बन्धी कार्य निर्देशिका र प्रचलित मापदण्ड बमोजिम काष्ठमण्डप पुनर्निर्माण हुनेछ। पुरातत्व विभागले प्राविधिक सहयोग उपलब्ध गराउनेछ। काठमाडौँ उपत्यकाको पर्यटकीय गन्तव्य बोकेको काष्ठमण्डपको ऐतिहासिक महत्व पनि उत्तिकै छ।
त्यो मुद्रामा अङ्कित के छ भने काष्ठ मण्डपस्याधिपति श्री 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 महेन्द्र मल्ल देवस्य भनेर लेखेको छ। सबभन्दा गौरवको कुरो त्यो छ।
भूकम्प अघिसम्म 3वटा छाना भएको काष्ठमण्डप चारैतिरको पर्खालमा रामायण महाभारतका कथा कुदिएको मन्दिरमा काठ मात्र प्रयोग गरिएको थियो। काष्ठमण्डपमा रहेको विश्राम घर अर्थात् सत्तल तिब्बतसँग व्यवसाय गर्न आवत जावत गर्ने व्यवसायीले विश्राम गर्न प्रयोग गर्थे। 916 वर्ग फिटको 3 तले मन्दिरको सबै भागमा अब बन्ने काष्ठमण्डपमा नयाँ पुराना काठको पनि प्रयोग गरिनेछ। 3 वर्षभित्र काष्ठमण्डप निर्माण गर्ने सबैले प्रतिबद्धता जनाएका छन्, तर अन्य क्षेत्रको प्रतिबद्धता पूरा हुन सकेको छैन। त्यो यहाँ नदोहोरियोस्। क्यामेरामा सबिन महर्जनका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जेठ 7 गते नीति तथा कार्यक्रम सार्वजनिक गर्ने सरकारको तयारी, संयुक्त सदन राष्ट्रपति भण्डारीले सम्बोधन गर्ने।
सिन्डिकेट अन्त्यका लागि ल्याइएको ऐन व्यवसायीले मानेनन्। 3 लाख भन्दा बढी सार्वजनिक सवारी मध्ये हालसम्म 122 कम्पनी मात्र दर्ता।
अनियन्त्रित दोहन र वन विनाशका कारण चुरे क्षेत्रमा खानेपानीको समस्या, तत्काल कदम नचाले समस्या विकराल हुने चेतावनी।
गाजामा भड्किएको हिंसामा कम्तीमा 55 जनाको मृत्यु, 2700 भन्दा बढी घाइते। संयम अपनाउन इजरायललाई अन्तर्राष्ट्रिय समुदायको आग्रह।
र राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान मणि शाहप्रति शीर्ष नेता, खेलाडी तथा आफन्तद्वारा श्रद्धाञ्जली। पशुपति आर्यघाटमा आजै अन्त्येष्टि। निमा, आज अन्तर्राष्ट्रिय खबरमा के के रहेको छ त?
सुवास, आज गाजामा भड्किएको हिंसा सम्बन्धीको खबर अन्तर्राष्ट्रिय खबरमा प्रमुख रूपमा हामीसँग रहेको छ। इजरायली सेनाको आक्रमणबाट गाजामा कम्तीमा 55 जना प्यालेस्टाइनी मारिएका छन्। आक्रमण 2700 भन्दा बढी घाइते भएका छन्। अमेरिकाले जेरुसलममा विवादास्पद दूतावास खोलेपछि सोमबार गाजामा त्यसको विरोधमा प्यालेस्टाइनीहरूले गरेको प्रदर्शनमा इजरायली सेनाले हस्तक्षेप गरेपछि हिंसा भड्किएको हो। तेल अभिभबाट आफ्नो दूतावास सार्ने अमेरिकी कदमबाट प्यालेस्टाइनीहरू आक्रोशित बनेका छन्। घटनालाई प्यालेस्टाइनले सन् 2014 को युद्ध यताकै सबैभन्दा ठूलो हिंसा भनेका छन्। प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले घटनालाई नरसंहारको संज्ञा दिएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले प्रदर्शनकारीमाथि इजरायली सशस्त्र फौजबाट गरिएको हिंसाको भत्सर्ना गर्दै दुई राज्यको मान्यताबाट समस्याको हल हुने प्रतिको समर्थन दोहोर्याएका छन्। टर्कीका राष्ट्रपति रेजेप तैयब एर्डोगानले पनि इजरायलले आतंक र नरसंहार मचाएको आरोप लगाएका छन्। बेलायतले भने आफ्नो सिमानाको रक्षा गर्न पाउने इजरायलको अधिकार भएको भन्दै उच्च संयम अपनाउन आग्रह गरेको छ। संयुक्त राष्ट्र संघले चरम मानवाधिकार उल्लंघन भएको प्रतिक्रिया दिएको छ। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले जेरुसलममा अमेरिकी दूतावास खोलिएको विरोधमा गरिएको हिंसात्मक प्रदर्शनका क्रममा आफ्नो देशले रक्षात्मक कदम चालेको प्रतिक्रिया दिएका छन्। उनले गाजाको इस्लामवादी हमास शासक विरुद्ध आफ्नो सेना आत्मरक्षाको कदम चालेको पनि बताएका छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
यही दशरथ रंगशालामा मणिविक्रम शाहको जादुमयी प्रदर्शनले उनी नेपाली फुटबलको मणि बने। यिनै मणिले यही दशरथ रंगशालाबाट यति छिटै अलबिदा भन्छन् भनेर कल्पना समेत कसैले गरेका थिएनन्। 51 वर्षको उमेरमा मणि शाहले सबैसँग बिदा मागे। नेपाली फुटबलका सेलिब्रेटी सुपरस्टार मणि शाहलाई अन्तिम श्रद्धाञ्जली दिन दशरथ रंगशालामा मंगलबार धेरैको उपस्थिति थियो। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले नेपालको राष्ट्रिय झण्डा उडाई सम्मान गरे। मणि शाहलाई श्रद्धाञ्जली दिन खेलाड़ी, पदाधिकारी बाहेक अन्य क्षेत्रका व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व मन्त्री गगन थापाले पनि श्रद्धाञ्जली अर्पण गरे। सानो उमेरदेखि फुटबल खेल्न शुरू गरेका मणि गड गिफ्टेड खेलाड़ी हुन्। उनी नेपालका मात्र नभई दक्षिण एसियाकै स्टार फुटबलर थिए।
कि यो स्याफ रिजनमा चाहिँ त्यतिको स्किल्ड इनबाउन्ड क्वालिटी भन्छ है, म त्यो कुनै कोचले उसलाई बनाएको होइन कि इनबाउन्ड क्वालिटी थियो उसकोमा, र त्यो इनबाउन्ड क्वालिटीमा चाहिँ कोचेसहरूले एउटा राम्रो लाइन लगाएर उसलाई त्यो स्टार बनाएर र यो रिजनमा चाहिँ one of the best footballer देखेको मैले त्यो।
उनको खेल कौशलको समकालीन मात्र नभई पुराना र उनी पछिको पुस्ता पनि कायल नै थिए। नेचुरल लेफ्ट फुटेडका विज्ञ उनी फरवर्ड र मिड दुवैमा उत्तिकै माहिर थिए।
मनिषा एकदम gifted player, god gifted player हो, लेफ्ट फुटेड प्लेयर हो, वान स्टेप सर्ट हान्न सक्ने, गुड ड्रिबल भएको, किलिङ इन्स्टिङ भएको, म्याच चेन्जर हो मनिषा, प्ले मेकर हो मनिषा।
मनाङ मर्स्याङदीलाई डी देखि ए डिभिजनसम्म पुर्याउन उनको योगदान बढी थियो। नेपालले सन् 1993मा छैटौं साफमा स्वर्ण जित्दाका उनी स्टार खेलाड़ी हुन्। भारत विरूद्ध फ्रीकिकमा सम्भव त्यो गोल सायदै कसैले भुल्नेछन्। नेपालको लागि 48 खेल खेली 6 गोल मणिले गरेका छन्। सन् 1986 को विश्वकपमा म्याराडोना चम्के। शारीरिक बनावट झण्डै उस्तै अनि एक समय उनको खेल म्याराडोनाको जस्तै उत्कृष्ट थियो। त्यसैले उनलाई नेपालको म्याराडोना भनिन्थ्यो। यिनै नेपालका म्याराडोनाको अन्त्यसँगै नेपाली फुटबलमा एक युगको अन्त्य भएको छ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।